हेलो हेलो हेलो, आज मैले फेरि मटर पनिर र आलुको तरकारी पकाउन जाँदैछु। आगो मजाले बलिरहेको छ। आगोमा मैले कराई बसालेँ। अब कराई तातो भएसँगै मैले थोरै तेल हाल्छु पनिरलाई फ्राई गर्नको लागि। सुरुमा तेल हालेपछि एकछिन खराउन दिउँ। यो पनिर चाहिँ मैले आफै घरमा बनाएको हो। लग्यो तेल खरियो, अब पनिर हाल्दैछु मैले। पनिर हालेपछि मजाले चलाउनु होला। चलाउँदै पकाएपछि एकपट्टि मात्रै रातो हुँदैन, चारैतिर वरिपरि नै पनिर रातो हुन्छ। मजाले पनिर चलाउँदै पकाउनु होला। मेरो पनिर अब रातो हुन लागिसक्यो। यस्तै यस्तै बिस्तारै गर्दै चलाइराख्नु होला। मेरो अब पनिर भइसकेको छ। मेरो पनिर पनि पाकिसक्यो। म पनिरलाई निकाल्दैछु। अब पनिर निकालेर म पानी राखेको कटोरामा हाल्दैछु। मैले चाहिँ सफा पानी लिएको छु, पनिर चाहिँ मजाले पानीमा फुलोस् भनेर। सुरुमा लिएको छु मैले डाइस गरी काटेको आलु, त्यसै गरी स्लाइस गरी काटेको प्याज अनि हरियो धनियाँ लास्टमा हाल्नको लागि, टमेटो पेस्ट, 100 ग्राम जति मटर र अघिको पनिर अनि मसलामा चाहिँ जिरा, धनियाँ र अदुवा। मैले अघिकै तेल बचेको थियो पनिर फ्राई गरेर, त्यसमा अलिकति तेल थपेँ। तेल खरिसकेपछि मेथी हाल्नु होला। मेथी चाहिँ अलि कालो भएपछि बल्ल मैले प्याज हाल्दैछु। प्याजलाई चाहिँ सबै प्याज हालेपछि राम्रोसँग चलाउनु पर्छ रातो हुनेजलसम्म। प्याजलाई यत्तिको रातो भएपछि चाहिँ नि आलु हाल्दैछु म। आलुलाई पनि एकछिनसम्म मजाले चलाउनु होला। प्याज र आलु सबै मिक्स होस् सँगै। मजाले आलु चलाऊ अनि आलु अलिअलि फ्राई भएपछि हल्दी हाल्दैछु। हल्दी हालेर पनि एकछिन चलाउनु पर्छ। हल्दी हालेर चलाइसकेपछि मैले मसला हाल्दैछु। मसला हालेर पनि मजाले एकछिनसम्म चलाउँ। मसला हालेर एकछिन छोप्नुपर्छ। छोपेर 2 मिनटपछि ढक्कन खोलेर फेरि मजाले चलाएर एकछिन त्यो भएको पानी सुकाउँ। पानी सुकिसकेपछि मसला नि पाके जस्तो छ। अब मसलालाई पाकिसकेपछि मैले चलाउँदै चलाउँदै एकछिन केराउ नि हाल्छु। केराउ हालेर पनि एकछिन चलाउँ। केराउ हालेर मजाले चलाएपछि मैले अघि फ्राई गरेर राखेको पनिर नि सबै बिस्तारै बिस्तारै पनिर नै हाल्दैछु। पनिर हालेर पनि मजाले चलाउनुपर्छ। पनिर, केराउ, आलु सबै मिक्स होस् भनेर। आलु, केराउ र पनिर मजाले चलाइसकेर मिक्स भइसकेपछि म त्यसमा हाल्दैछु टमाटर प्युरी। टमाटर प्युरी हालेको किनभने चाहिँ मजाले ग्रेभी जस्तो होस् भनेर चाहिँ। अब टमाटर हालेर पनि मैले चाहिँ मजाले चलाउँछु। मजाले चलाउनु होला है त। टमाटर हालेपछि मैले आफ्नो स्वाद अनुसार नुन हाल्दैछु। नुन चाहिँ आफूलाई जतिको स्वाद अनुसार हाल्नु होला है त। नुन हालेर पनि एकछिनसम्म चलाउँ। नुन हालेर चलाइसकेपछि मैले अघि ढाकेँ अनि ढाकेपछि पानी हालेर एकछिन बनाएको ग्रेभी जस्तो होस् भनेर थोरै पानी हालेर मजाले एकछिनसम्म उमाल्नु होला। अनि उमालिसकेपछि पानी सुकेपछि अलिकति ग्रेभी ग्रेभी जस्तो हुन्छ। ल, मेरो ग्रेभी जस्तो भइसकेछ। अब मैले मजाले एकछिनसम्म फेरि चलाउँछु अनि त्यसमा चाहिँ हरियो काटेर राखेको धनियाँ हालेर पनि मजाले मिक्स गर्छु सबैतिर मोलियोस् भनेर। धनियाँ फेरि अझै थपेँ। ल, मेरो पनिरहरू रेडी भइसकेको छ। हेर्दा चाहिँ मिठो खाउँ खाउँ भइसक्यो।